राष्ट्रिय गौरवको आयोजना पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङ खण्डको सडक निर्माण कार्य वर्षौंदेखि अलपत्र अवस्थामा छ। निर्माणको जिम्मा लिएका दुईवटा निर्माण कम्पनीले समयमै काम सम्पन्न गर्न नसकेपछि सडक विभागले ठेक्का सम्झौता रद्द गर्नु परेको छ। सडक निर्माणमा ढिलाइ हुँदा स्थानीयवासी र यात्रुहरू सबैभन्दा बढी प्रभावित बनेका छन्। हिउँदमा धुलाम्बे र वर्षायाममा हिलाम्बे सडकका कारण यात्रा जोखिमपूर्ण र कष्टकर बन्दै आएको छ। सडक निर्माणमा भएको ढिलासुस्ती, पटक पटक ठेक्का रद्द हुनु तथा पुनर्निर्माण कम्पनी परिवर्तन गरिनुले आयोजना अझै अन्यलमा परेको देखिन्छ। ताराखसे घोडाबाँधे खण्डको 12.5 किलोमिटर सडक कालोपत्रेको कामका लागि पहिलो ठेकेदार कम्पनीले काम पुरा नगरेपछि पुनः ठेक्का सम्झौता गरिएको थियो। 2081 असार 21 देखि 2083 असार 21 सम्म सम्पन्न गर्ने लक्ष्यसहित काम अघि बढाइए पनि निर्धारित समयमा काम नसकिएपछि पुनः 2084 जेठ 3 गतेसम्मका लागि म्याद थप गरिएको छ। लोकमार्ग नबन्दा स्थानीयले समस्या भोग्नु परेको छ।
हामीलाई धुलो छ, वस्तुलाई घाँस काट्न पनि वस्तुले घाँस पनि खाँदैनन्, धुलो छ। छातीको आवश्यक भएको छ, छाती घ्यार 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 भएर धुलाले बस्न नसकेर हामी त कहिले बजार कहिले तराई गरेका छौँ। यो धुलोले गर्दा घर छोडेर हिँड्न परेको छ। हाम्रो समस्या यही छ अहिले।
सडकको धुलो र हिलोका कारण दैनिक जीवन प्रभावित हुनुका साथै स्वास्थ्यमा समेत प्रतिकूल असर परेको छ। निर्वाचनको बेलामा पनि आफूले भनेको 28 वर्षसम्म सम्पन्न हुन नसकेको यो मध्य पहाडी राजमार्ग अब 28 महिनाभित्र सम्पन्न गर्नका लागि आफू पनि लागि पर्ने बागलुङ क्षेत्र नम्बर 1 का सङ्घीय सांसद सुशील खड्काले बताए।
यही क्षणबाट सुरु भइसक्यो। मैले चुनावको त्यो उसमा क्याम्पेनमा पनि मैले भनिसकेको छु, 28 वर्ष लाग्या, 28 वर्षमा पनि जुन सम्पन्न हुन सकेको छैन हाम्रो चाहिँ यो बागलुङ बिउ खण्ड, अब त्यो 28 महिनामा चाहिँ सम्पन्न हुनुपर्छ भने अब त्यो काम अगाडि बढ्छ। मेरो तर्फबाट गर्नुपर्ने चाहिँ मेरो सबै पहल मात्रै नभएर त्यो अब हाम्रो आफ्नै पार्टीको पनि सरकार बनिहाल्छ, त्यसले गर्दा पनि धेरै सहजता होला। र यो
बागलुङ सदरमुकामदेखि तारा खसेसम्मको अर्को 12.5 किलोमिटर सडक खण्डको काम पनि पहिलो निर्माण कम्पनी भारत सिद्धि साई जेबीले सम्पन्न गर्न नसकेपछि ठेक्का रद्द गरिएको छ। उक्त खण्ड पुनः ठेक्का प्रक्रियामा लैजाने तयारी भइरहेको आयोजनाले जनाएको छ।
सरको प्रश्नप्रति म धन्यवाद दिन चाहन्छु। हामी नेपाल सरकारको मातहतको कर्मचारी भएपछि हामी पनि जनताहरूकै दुःख पीडालाई चाहिँ कम गर्न र राष्ट्र निर्माणमा हामी दिनरात खटिराखेका छौँ र हामीले जति सक्दो चाहिँ उसको जुन यो तोकिएको म्यादभित्र काम सम्पन्न गर्न हामी कटिबद्ध छौँ। आशा गरौँ तोकिएको म्यादभित्रै हामी सम्पन्न गर्छौँ र जनताहरूलाई जुन भएको अहिले सास्ती छ त्यसको अन्त्य हुन्छ भन्ने आशावादी छौँ हामी र सबैको सहयोग र सल्लाहको चाहिँ हामी सदैव अपेक्षामा रहनेछौँ।
मध्य पहाडी लोकमार्गको बागलुङ खण्डको कुल लम्बाइ 146 किलोमिटर रहेको छ। अधिकांश खण्डमा कालोपत्रे सम्पन्न भइसकेको भए पनि बागलुङ सदरमुकामदेखि घोडाबाँधेसम्मको 25 किलोमिटर सडक भने अझै निर्माणाधीन अवस्थामा छ। निर्माण कम्पनी परिवर्तन, म्याद थप र पुनः ठेक्का प्रक्रियाका कारण वर्षौंदेखि लम्बिएको मध्य पहाडी लोकमार्गको बागलुङ खण्ड कहिले सम्पन्न हुन्छ भन्ने प्रश्न अझै अनुत्तरित छ। स्थानीयवासी भने अब थप आश्वासन होइन, गुणस्तरीय सडकको प्रतीक्षामा छन्। एभिन्युज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।